आफ्ना सांसदहरूलाई एकअर्काबीच अन्तर्घुलन गराउन र संसदीय अभ्यासबारे बुझाउन रास्वपाले राखेको अभिमुखीकरण कार्यक्रमको दोस्रो तथा समापनका दिन बुधबार सभापति रवि लामिछाने उपस्थित भए। कार्यक्रममा बोल्दै उनले पार्टीको विधानमा रहेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्ने बताए। अब तपाईहरू अभियन्ता होइन, सांसद हुनुभएको छ, हल्का फुल्का टिप्पणी नदिनुस् र सञ्चारकर्मीले बोलाउने बित्तिकै जे पाए त्यही नबोल्नुस्। उनले भने, अझै पनि पहिलाकै जस्तो गैर जिम्मेवार व्यवहार गर्नुहुन्छ भने तपाईहरू पार्टी छाड्न तयार हुनुस्। रविका अनुसार यदि पार्टीको निर्देशन नमानेको खण्डमा राइट टु रिकल अर्थात् सांसद फिर्ता बोलाउन सक्ने व्यवस्थालाई कार्यान्वयन गरिनेछ, किनकि रास्वपाले अनुशासनलाई पहिलो प्राथमिकतामा राखेको छ। तर रोचक चाहिँ के भने रविले एकातिर अनुशासनको कुरा गरिरहँदा यही कार्यक्रममा एक सातापछि प्रधानमन्त्री बन्दै गरेका पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भने अनुपस्थित भए। पहिलो दिन स्वास्थ्य अवस्था जटिल भएकाले आउन नसकेका रवि दोस्रो दिन सहभागी हुँदा बालेन भने आएनन्। बालेनको अभिमुखीकरणमा हुने उपस्थितिका बारेमा देशभरका रास्वपाका सांसद मात्रै होइन, आम जनताले समेत चासो व्यक्त गरिरहेका थिए। बालेन कसरी उपस्थित होलान्, कस्तो हाउभाउ देखाउलान्, सबैभन्दा चासो त उनले पार्टीको वरिष्ठ नेताका रूपमा सांसदहरूलाई के निर्देशन देलान् भन्ने थियो। तर सबैका आशा निराशामा बदलिए। बालेन आखिर पार्टीले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा गएनन्। उद्घाटन सत्रमा दुई नेता अनुपस्थित भएको बारे उपसभापति डीपी अर्यालले स्वास्थ्य अवस्थालाई कारण देखाएका थिए। स्वास्थ्य अवस्था र व्यस्तताले गर्दा वरिष्ठ नेता बालेन शाह उद्घाटन सत्रमा आउन सक्नु भएन उनले भनेका थिए। बालेनजीलाई भोलि समापन सत्रमा ल्याउने प्रयास हुनेछ। स्वास्थ्य अवस्था र सरकारको तयारीमा लागेकाले बालेनले सेड्युल प्याक भएको जानकारी गराएका थिए, जबकि अभिमुखीकरण कार्यक्रममा रविसहित उपसभापति द्वय स्वर्णिम वाग्ले र डीपी अर्याल, महामन्त्री कविन्द्र बुर्लाकोटीले उपस्थितिका लागि आग्रह गरेको बताइएको छ। बालेन नआएपछि उनी किन कार्यक्रममा आएनन् भन्ने जवाफ सञ्चारकर्मीहरूलाई दिन रास्वपा नेताहरू नै अलमलमा परेका थिए। कसैले स्वास्थ्य त कसैले व्यस्तता भने पनि बालेन भने मन्त्रीमण्डलको छनौटबारे छलफलमा व्यस्त रहेको बताइएको छ। उनलाई प्रधानमन्त्री बनाउन रास्वपाले संसदीय दलको नेता चयन र पार्टी विधानमा संशोधन गर्ने प्रक्रियाबारे आवश्यक पर्ने भएकाले त्यसको समेत तयारी गरिरहेको छ। त्यसो त यसअघि हुने गरेका रास्वपाका विभिन्न कार्यक्रमहरूमा बालेन देखिएका छैनन्। समानुपातिकको नाम टुङ्गो लगाउन चैत 1 मा बसेको सचिवालय बैठकमा पनि बालेन गएनन्, जबकि बिरामी रहेका रवि भर्चुअल रूपमा सहभागी भएका थिए। यद्यपि त्यो बैठक अघि नै बालेनले रविलाई भेटेर नाम टुङ्ग्याएको बताइएको छ। पार्टीको वरिष्ठ नेताको पदभार ग्रहण गरेपछि बालेन रास्वपाको विभिन्न कार्यक्रमहरूमा देखिएका छैनन्। आजकै अभिमुखीकरण कार्यक्रममा नगएकोमा पनि धेरैले आश्चर्य प्रकट गरिरहेका छन्। अभिमुखीकरण कार्यक्रम सबै सांसदहरूसँग परिचित हुन सहज माध्यम बन्न सक्थ्यो, आफ्ना सांसदहरूलाई चिन्ने र बुझ्ने मौका हुन सक्थ्यो। तर बालेनले आफ्नै दलका सांसदहरूसँग एकमुष्ट परिचित हुन रुचि देखाएनन्। बालेनलाई पार्टी राजनीतिमा खासै रुचि नभएको देखिन्छ। सरकार चलाउनु र पार्टी चलाउनु भिन्न भूमिका रहेको भन्दै उनी सकेसम्म रास्वपा नेताको रूपमा सक्रिय नहुने पक्षमा देखिएको घटनाक्रमहरूले पुष्टि गर्छ। पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्ने भए पनि उनी सकेसम्म सरकारमा पार्टीको छाया पर्न नदिने पक्षमा रहेको उनी निकटहरू बताउँछन्। संसदीय लोकतन्त्रमा पार्टीले आफ्नो एजेन्डा, दर्शन, सिद्धान्त, विचारको आधारमा सरकार चलाउनु पर्छ भन्ने हो। सांसदहरूले प्रधानमन्त्री चुन्ने व्यवस्था भएकाले उनी संसद अनि आफ्नो पार्टीप्रति वफादार रहनुपर्छ। विगतमा आफ्नो पार्टीभित्रको कलहले सरकारमा असर पुगेको र सरकार नै गुमेको पनि देखिएकै छ। तर बालेनको रास्वपा प्रवेशदेखि निर्वाचन पछिको गतिविधि हेर्ने हो भने उनी पार्टीगत औपचारिक गतिविधिमा सहभागी देखिन्न। माघ 4 गते उनी रास्वपाको केन्द्रीय कार्यालय गएर रविसँगै घण्टी बजाएर पार्टी कार्यालय छिरेर आफ्ना लागि बनाएको कार्यकक्षमा केही समय बसेर फर्किएपछि अहिलेसम्म पार्टी कार्यालय गएका छैनन्। निर्वाचनपछि आराम गरिरहेका सभापति रविसँग घरमै गएर भेटेर छलफल गरेको तस्बिर सार्वजनिक भयो। त्यस यता दुवैबीच भएको औपचारिक भेट सार्वजनिक छैन। भलै उनीहरू सरकार गठनबारे छलफल भइरहेको दावी गरिरहेका छन्। बालेन रास्वपाको नेताको रूपमा प्रधानमन्त्री चयन हुने हो अनि यो दलीय प्रणाली भएकाले सकेसम्म पार्टीगत काममा सक्रिय भए हुन्थ्यो भन्ने भए पनि उनीसँग पार्टी सभापति बाहेक अन्यको सम्पर्क नभएको एक नेता बताउँछन्। आफ्नै मतबाट प्रधानमन्त्री बन्न लागेका बालेनलाई रास्वपाका सांसदहरूले नै नजिकबाट देख्न, चिन्न र कुरा गर्न पाएका छैनन्। रास्वपाका जुन सांसदको बलमा बालेन प्रधानमन्त्री बन्दैछन् तिनैलाई भोलि प्रधानमन्त्रीबाट फिर्ता समेत बोलाउन सक्ने संवैधानिक अधिकारसहित जनताले उनीहरूलाई चुनेर पठाएका छन्। संविधानको धारा 100 अनुसार प्रधानमन्त्रीले आवश्यक परे विश्वासको मत लिनुपर्छ र निर्वाचित भएको 2 वर्षपछि कम्तीमा एक चौथाइ सांसदले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने व्यवस्था छ। यस्तो प्रस्तावपछि विश्वासको मत प्राप्त गर्न नसके प्रधानमन्त्री स्वतः पदमुक्त हुने संवैधानिक प्रावधान रहेको छ। यद्यपि रास्वपाले आफ्नो बाचा पत्रमा सांसद बाहिरका विज्ञलाई मन्त्री बनाउने प्रतिबद्धता व्यक्त गरेको भए पनि वर्तमान संवैधानिक संरचना अन्तर्गत यस्तो व्यवस्था संविधान संशोधन बिना सम्भव छैन। यस परिप्रेक्ष्यमा सरकार गठन र विघटनको निर्णायक अधिकार अझै पनि सार्वभौम संसदमै निहित छ, जसले संसदीय व्यवस्थाको मूल सार जनप्रतिनिधि मार्फत शासन सञ्चालनलाई सुनिश्चित गरेको छ।